नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दशैं तिहार जस्ता आर्थिक गतिविधि बढी हुने महत्त्वपूर्ण चाडपर्व नजिकिएसँगै बजार भाउ दिन प्रतिदिन बढेको बढै छ। चाडपर्वको किनमेल बाक्लिएकै मौसममा पेट्रोलियम पदार्थको मूल्य समायोजन अनि सार्वजनिक यातायातको भाडा समायोजन गरिँदा त्यसले बजार मूल्यमा असर पारेको हो। निश्चित व्यापारीको कार्टेलिङ नहट्दा कतिपय सामानको अभाव सिर्जना गरेर पनि व्यापारीले मूल्यमा मनोमानी गरिरहेका छन्। सरकारले उपभोक्तालाई राहत अनि सहुलियत दिलाउन सुरु गरेको सुपथ मूल्य पसलबाट समेत नागरिकले राहत नपाएको अवस्था छ। सुपथ मूल्य पसलबाटै ठगी भइराखेको जनताको गुनासो व्याप्त छ। आज हामी बजार अनुगमनमा राज्य संयन्त्र तथा जनप्रतिनिधिले देखाएको उदासीनता अनि यसले सर्वसाधारणको दैनिकीमा पारिराखेको असरको प्रसङ्ग केलाउँदैछौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रति केजी चिनीको मूल्य 70 रुपियाँ तोक्ने निर्णय गरे लगत्तै संघीय संसदको सार्वजनिक लेखा समितिले सरकारको सो निर्णयप्रति आपत्ति जनाउँदै मूल्य नियन्त्रण गर्न ध्यानाकर्षण गराएपछि त्यस यता लगातार द्वन्द्व चर्किराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनी उद्योगीका बीचमा भएको सहमति अनुसार चिनीको मूल्य प्रति केजी 63 रुपियाँ कायम हुनुपर्नेमा व्यापारीले जथाभावी कृत्रिम अभाव सिर्जना गरेर बजारमा कालो बजारी गरेको भन्दै सरकारलाई पुनः मूल्य नियन्त्रणका लागि समितिले कडा निर्देशन दिएको हो। लेखा समितिले उखु किसानको बक्यौता रकम 15 दिनभित्र उपलब्ध गराउन सरकारलाई सचेत गराए पनि अहिलेसम्म उखु किसानले वर्षौंदेखिको बक्यौतासम्म नपाएको अवस्था छ। लेखा समितिले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिका सम्बन्धमा छानबिन गरी समस्या समाधानका लागि सरकारलाई आवश्यक निर्देशन दिन गठन गरेको उपसमितिले पनि आफ्नो अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। उपसमितिले पनि सरकारलाई मूल्य वृद्धिका सन्दर्भमा आवश्यक निर्देशन दिने गरी लेखराज भट्टको नेतृत्वमा समिति बनाएको थियो र त्यही समितिले अहिले सरकारलाई जथाभावी चिनीमा कालोबजारी भएको निष्कर्ष सहितको प्रतिवेदन तयार पारेर बुझाइएको हो। प्रेम आले, पार्वता डीसी चौधरी, चन्दा चौधरी र प्रदीप यादव सदस्य रहेको उपसमितिले पनि चिनी लगायतका दैनिक उपभोग्य वस्तुको बजार मूल्य अकासिनुमा सरकार नै जिम्मेवार देखिएको निष्कर्ष निकालेको हो।
पर्वलाई मध्यनजर गर्दै हालै चिनी तथा अन्य उखु किसानको केही वर्षदेखिको मिल मालिकले दिनुपर्ने भुक्तानीलाई मध्यनजर राखी सरकार प्रम समेत प्रधानमन्त्री समेत चिनी उत्पादन सङ्घ उखु किसान समेतको उपस्थितिमा भएको भेलामा तय भएको रु 53 गेट मूल्य रु 63 बिक्री मूल्यलाई सरकारले कडाइका साथ लागू गरोस्। 63 खुद्रा मूल्यलाई सरकारले कडाइका साथ लागू गरोस्। साथै उखु किसानको भुक्तानी 15 दिनभित्र दिने प्रतिबद्धतालाई व्यवहारमा लागू गर्न सरकारलाई निर्देशन गर्छ।
चिनीको मूल्य वृद्धि हुने गरी सरकारले निश्चित व्यापारीसँगको मिलेमतोमा भारतबाट नियमित भइराखेको चिनी आयातमा प्रतिबन्ध लगाउँदा चिनीको मूल्य वृद्धि भएको उपसमितिले ठहर गरेको छ। उपसमितिले चिनीको कालोबजारीमा संलग्नलाई तत्काल कडा कारबाही गर्न पनि सरकारसँग माग गरेको छ। समितिले मनपरी ढङ्गले मूल्य वृद्धि गर्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउन आवश्यक संयन्त्र परिचालन गरी कडा निगरानीमा राख्न पनि निर्देशन दिएको छ। दशैं जस्तो चाडपर्वका बेला चिनी लगायतका अति आवश्यक वस्तुको मूल्य बढ्ने र नियन्त्रण गर्न सरकार सधैँ उदासीन देखिने भन्दै संसद अनि सडकबाट सरकारको तीव्र आलोचना भइराखेको बेला समितिले समेत सरकारको आलोचना गरेको हो।
जस्तो सुपथ मूल्य वाणिज्यले ठाउँ ठाउँमा दिएको छ, अस्ति साल ट्रेनिङलाई पनि जोड्दै थियो कि डेट एक्सपायर चिजहरू पनि चामलको बोरामा 2073 74 यस्तो लेखेर आइरहेको थियो। अनि साल ट्रेनिङको जवाब के थियो भने कि यो बोरा पुरानो छ, त्यो भएर यो हो, चामल चाहिँ यस्तो छैन। मिडियामा चाहिँ त्यस्तो आइरहेछ, तर त्यो सुपथ मूल्य पसल भनेर चाहिँ देखाइरहेको थियो। त्यो मैले एकचोटि हेरेँ मिडियामा, अब त्यो के छ बोरामा चाहिँ 74 75 के अरे 75 नलेखेर 73 74 पनि आइरहेको छ।
दशैं तिहार जस्ता आर्थिक गतिविधि बढी हुने महत्त्वपूर्ण चाडपर्व नजिकिएसँगै बजार भाउ दिन प्रतिदिन बढिराखेको छ। चाडपर्वको किनमेल बाक्लिएकै मौसममा पेट्रोलियम पदार्थको मूल्य समायोजन र सार्वजनिक यातायातको भाडा समायोजन गरिँदा त्यसले पनि बजार मूल्यमा असर पारेको हो। निश्चित व्यापारीको कार्टेलिङ नहट्दा कतिपय सामानको अभाव सिर्जना गरेर पनि व्यापारीले मूल्यमा मनोमानी गरिरहेका छन्। सरकारले उपभोक्तालाई राहत र सहुलियत दिलाउन सुरु गरेको सुपथ मूल्य पसलबाट समेत नागरिकले राहत नपाएको अवस्था छ। सुपथ मूल्य पसलबाटै सर्वसाधारण ठगिराखेको गुनासो छ।
महँगो भन्दा पनि महँगो त अलिकति मिलाएको हुन्छ कि त्यो टेक्निक, तर तौलमै खतम छ। अनि के भन्ने, तौलमा खतम छ, गुणस्तरमा खतम छ, अनि त्यसलाई चाहिँ नि सहुलियत भनेर के भन्ने, सहुलियत भन्नै मिल्दैन त।
अब सरकारले ठगिरहेकै छ भन्छु होइन। हामीले जति भने पनि सुन्ने खालको सरकार पनि छैन। आज सस्तो बजार भन्छ, सस्तो बजार पनि भएको छैन। हामीले ठगेको छौँ नि, सरकार चाहिँ होइन, हामी जनता चाहिँ ठगेका छौँ।
संसदको लेखा समिति अन्तर्गतको उपसमितिको प्रतिवेदन अनुसार असोज 6 गते सवारी साधनको भाडा समायोजन भएपछि बजारमा खाद्यान्नदेखि तरकारीसम्मको मूल्य अकासिएको छ। केही व्यवसायीले चाडपर्वकै मौसममा सामानको उत्पादन तथा ढुवानी लागत बढेको भन्दै मूल्य बढाएको भेट्टाइएको छ। केही सामानको माग बढी र आपूर्ति कम हुँदा बजार मूल्यमा मनोमानी भएको सर्वसाधारणको गुनासोकै बीचमा उपसमितिले पनि यस्तै निष्कर्ष निकालेको छ। छोटो अवधिमै तरकारीमा प्रति किलो 10 रुपियाँ भन्दा धेरै महँगी थपिएको र खाद्यान्नतर्फ चामल, दाल, तेलको मूल्य 10% भन्दा धेरै बढेको देखिएको छ। निरन्तर मूल्य वृद्धिको माग खेपिरहेका सर्वसाधारण चाडपर्वमा झनै महँगी थपिएकोमा गुनासो गरिरहेका छन्। सरकारी अनुगमन प्रभावकारी नहुँदा व्यापारीले आफू खुसी मूल्य निर्धारण मात्र गरेका छैनन्, बजारमा कृत्रिम अभाव देखाएर उपभोक्तासँग महँगो शुल्क उठाइराखेका छन्। चाडपर्वको मुखमा चर्को मूल्य वृद्धिले ढाड सेकिएका उपभोक्ता सरकारबाट राहत नपाएको भन्दै निराश छन्।
हामीले सामान किन्नलाई यहाँ आउँदाखेरि हामीले 200 रुपियाँ खर्च गर्नुपर्छ उपभोक्ताले, होइन? भनेपछि कसरी सहुलियत भयो त्यो? राज्यले सहुलियत त्यहाँ दिनु पऱ्यो कि जहाँ जनताले किन्न सकोस्, जहाँ जनताले सहज पाउन सकोस्, त्यहाँ सहुलियत दिने हो नि त। कसरी छ प्रभावकारिता? तपाईँको सहुलियत पसलको नाममा सरकारले आज उद्घाटन गर्यो भनेर मिडियामा आउने मिडियाबाजी मात्रै हो। यो जनताले राहत पाउँदैनन् र सहुलियत जनताले पाउँदैन।
अब जुन जुन स्थान छ, जुन जुन ऊ छ, त्यसमा चाहिँ सरकारले बढीभन्दा बढी चाहिँ व्यापकता अप्नाएर होइन, अब त्यो ठाउँमा चाहिँ सम्बन्धित ग्राहकहरूलाई त्यहाँ गएर किन्दाखेरि चाहिँ तपाईँलाई यसरी चाहिँ फाइदा हुन्छ भनेर चाहिँ त्यो पनि अप्नाउनु पर्यो। तर उहाँहरूले किन्ने सामानलाई चाहिँ जुन ठाउँमा किन्ने हो त्यही ठाउँबाट चाहिँ सहुलियत पाउनु पर्यो।
यही बीचमा अमेरिकी डलरको मूल्य बढेर पछिल्लो समय दिनकै नयाँ रेकर्ड बन्न थालेपछि पनि तेस्रो मुलुकबाट आयात हुन लगभग सबै वस्तु तथा सेवाको मूल्य बढेको छ। एक अमेरिकी डलरको सामान किन्नका लागि नेपालीले 118 रुपियाँ खर्चिनुपर्ने अवस्था बनेको छ। यो सँगै नेपालीले अमेरिकी डलरसँग कमजोर बनेको भारतीय रुपियाँ भारूको भार समेत अहिले बजारमा थेग्नु परेको छ। यसको असर नेपाली रुपियाँ नेपाली बजार दुवैमा परेको अर्थविदहरू बताउँछन्। डलर महँगिएका कारण वस्तु तथा सेवाको भाउमा वृद्धि भई मुद्रा स्फीतिको चाप पनि ह्वात्तै बढेको छ। यो चाडपर्वको मुखमा भएको आर्थिक उतार चढावले नेपालीको दशैं तथा तिहार जस्ता पर्वलाई महँगो बनाइदिएको छ। डलर महँगो हुँदा निर्यात र पर्यटन उद्योगले मात्र फाइदा पाउने अवस्था छ। नेपालले आयात गर्नुपर्ने हिस्सा ठूलो भएको र अन्य सेवा तथा सुविधा वस्तु खरिद डलरमै हुने भएकाले डलर बढ्दा त्यसको प्रत्यक्ष असर नेपाली बजारमा परेको अर्थविदहरू बताउँछन्। यही मूल्यवृद्धि लगायतका विषयमा अध्ययन गर्न बनेको संसदीय उपसमितिले बजारमा चरम आर्थिक चलखेल भएको र त्यसैको प्रभाव बजार मूल्यमा व्यथिति देखिएको निचोड सहितको प्रतिवेदन हस्तान्तरण गरेको छ। संसदको सार्वजनिक लेखा समितिले पूर्व मन्त्री लेखराज भट्टको संयोजकत्वमा गठन गरेको उपसमितिले 5 महिना अघि 6000 क्विन्टल चिनी भ्याट बाहेक 53 रुपियाँ र भ्याटसहित 59 रुपियाँमा बेचेको विवरणसहित त्यसपछि चिनी उत्पादन नै नभएको र चिनीको कारोबार अस्थिर भएको अवस्थामा महँगो कसरी बन्यो भन्ने गम्भीर प्रश्न सरकारलाई गरेको छ।
मनपरी मूल्य वृद्धि गर्दा बजार अनुगमन नगरेको र उद्योगीले बजार मूल्य 63 रुपियाँ कायम गर्ने गरी चिनी उपलब्ध गराउने प्रतिबद्धता विपरीत सरकारले 70 रुपियाँ तोकेर अरबौंको आर्थिक चलखेल गरेको उपसमितिले पनि ठहर गरेको छ। यसअघि नै लेखा समितिका सदस्यहरूले चिनीमा 1 अर्ब 69 करोड रुपियाँ आर्थिक चलखेल भएको आरोप लगाएका थिए। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले तत्काल यो आरोप खण्डन गर्दै यस्तो आरोप लगाउने समितिका सदस्यमाथि कारबाहीको माग गरे। तर बजारमा भइराखेको बेथितिको अनुगमनका लागि मन्त्री यादवले पनि तदारुकता देखाएनन्। यो आफैमा शङ्कास्पद छ। यही विवाद अनि आशंकाकै बीचमा लेखा समितिले चिनीको अधिकतम मूल्य 63 रुपियाँ कायम गर्न निर्देशन दिएको थियो। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 70 रुपियाँभन्दा बढीमा चिनी बेचिराखेको छ। सरकारी संस्थानहरूले सञ्चालन गरेको सहुलियत पसलमा समेत 70 रुपियाँभन्दा बढीमा चिनी प्रति किलो बिक्री भइराखेको छ। यो सरासर कालो बजारी हो, लेखा समितिले निष्कर्ष निकालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रति केजी चिनीको मूल्य 70 रुपियाँ तोक्ने निर्णय गरे लगत्तै संघीय संसदको सार्वजनिक लेखा समितिले सरकारको यो निर्णयप्रति आपत्ति जनायो र मूल्य नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण पनि गरायो। तर लेखा समितिको निर्देशन विरुद्ध विभागीय मन्त्री खनिए अनि बजार पुरै व्यापारीको स्वार्थमा चल्न पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र चिनी उद्योगीका बीचमा भएको सहमति अनुसार चिनीको मूल्य प्रति केजी 63 रुपियाँ कायम हुनुपर्नेमा व्यापारीले अहिले जथाभावी कृत्रिम अभाव सिर्जना गरिराखेका छन् अनि बजारमा कालो बजारी मौलाएको अवस्था छ। मूल्य नियन्त्रणका लागि सरकारलाई निर्देशन दिने समितिका सदस्यमाथि नै कारबाही हुनुपर्छ भन्दै आपूर्ति मन्त्री हिँडेपछि व्यापारीको मनोबल बढिराखेको अवस्था छ। तर पनि लेखा समितिले मूल्य वृद्धिका सम्बन्धमा छानबिन गरी समस्या समाधानका लागि सरकारलाई निर्देशन दिन गठन गरेको उपसमितिले समेत चिनी लगायतका दैनिक उपभोग्य वस्तुको बजार मूल्य आकाशिनुमा सरकार जिम्मेवार देखिएको निष्कर्ष निकालेको छ। सरकार नैतिक दबावमा परेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। अहिले कालो बजारीको सन्दर्भमा विशेष गरी निश्चित व्यापारीसँगको मेलेमतोमा सरकारले नै चिनी आयातमा प्रतिबन्ध लगाएर चिनीको मूल्य वृद्धि गराएको पाइएको छ भनेर प्रतिवेदन आएको छ। व्यापारीले जथाभावी ढङ्गले मूल्य वृद्धि गर्ने गरे पनि व्यापारीलाई कारवाहीको दायरामा ल्याउन सरकारका कुनै पनि संयन्त्र लागिराखेको अवस्था छैन। तर पनि कडा निगरानीमा राख्नका लागि समितिले निर्देशन दिए पनि अनुगमनमा निस्कनुपर्ने संयन्त्र सबै यतिबेला तैचुप मैचुपको अवस्थाबाट गुज्रिराखेका छन्। किनकि जनप्रतिनिधिले संविधानले दिएको अधिकार मात्रै राम्रोसँग प्रयोग गर्ने हो भने पनि बजारको आधा बेथिति हट्ने अवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनि उपभोक्ता हित संरक्षण ऐन 2075ले दिएको अधिकार जनप्रतिनिधिले प्रयोग नगर्दा स्थानीय बजारमा कालो बजारी मौलाएको देखिन्छ, जसलाई संसदको लेखा समितिको पछिल्लो प्रतिवेदनले समेत पुष्टि गर्छ।
समयमै उखु किसानको भुक्तानी नगर्ने अवस्थामा चिनी उद्योगलाई जरिवाना गराउने तथा कारवाही गर्ने नीति लिने। 13। पर्यटक पैदल यात्रीहरूलाई उपभोग्य वस्तुहरूमा भइरहेको ठगीलाई नियन्त्रण गर्न विशेष अनुगमन गर्ने।
2075 6/18 को सार्वजनिक लेखा समितिको निर्णय बमोजिम सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा सरकारवालाले प्रतिबद्धता जाहेर गरे बमोजिम चिनीको गेट मूल्य 53 र खुद्रा मूल्य 63लाई थप कडाइका साथ लागू गर्न सरकारलाई निर्देशन दिने।
समितिको 2075 6/15 को निर्णय अनुसार चाडपर्वको समयमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने यात्रुहरूले सुलभ रूपमा यात्रा गर्न सक्ने गरी बस, माइक्रोबस तथा यातायातका साधन र हवाई यातायातलाई सर्वसुलभ बनाई थप बनाई सर्वसुलभ बनाई थप कडाइका साथ लागू गर्न निर्देशन दिने र समितिको मिति 2075 6/15 को निर्णय अनुसार खाद्य लगायत दैनिक उपभोग्य वस्तुको सुपथ मूल्यमा सुलभ रूपमा उपभोक्ताले प्राप्त गर्ने गरी व्यवस्थापन गर्न र अस्वाभाविक मूल्य वृद्धि, कार्टेलिङ र उपभोक्ता ठगी गर्नेहरूलाई कडाइका साथ कारवाही गर्ने थप निर्देशन दिने।
स्थानीय प्रशासन र जनप्रतिनिधिको बजार अनुगमन मौसमी हुन्छ र नागरिकको आँखामा छारो हाल्ने प्रकृतिको हुन्छ। अनुगमनको मुख्य जिम्मेवारी पाएका स्थानीय तहका जनप्रतिनिधि नै अहिले कालो बजारीबारे चुपचाप बसिराखेका छन्, किनकि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनि गाउँपालिका नगरपालिकाबाट गरिने बजार अनुगमन निर्देशिका 2074 एवं उपभोक्ता हित संरक्षण ऐन 2075ले जनप्रतिनिधिलाई अनुगमनको स्पष्ट अधिकार पनि दिएको छ। तर स्थानीय बजारमा उपभोग्य सामग्री अनि कपडाको कारोबारमा खुलेआम कालो बजारी हुँदा समेत जनताका प्रतिनिधि भूमिकाविहीन अवस्थामा छन्। उपभोक्ता हित संरक्षण ऐनले स्थानीय तहले गर्ने अनुगमन समितिलाई कसुर अनुसार 5,000 देखि 3 लाख रुपियाँसम्म ठाउँको ठाउँ जरिवाना गराउन सक्ने अधिकार दिएको छ। तर अधिकार प्राप्त जिम्मेवार जनताका प्रतिनिधिको मौनताले सर्वसाधारण महँगी अनि कालोबजारीको मारमा परिराखेका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।